सबैलाई नमस्कार। अहिले मेरो हातमा यो निभियाको 5 नम्बर फुटबल छ र आज म यही फुटबलकै विषयमा तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। र अहिले हामी उभिएका छौँ मङ्पू विभागको सार्वजनिक खेल मैदानमा र गत 15 वर्षदेखि हामीले यही ग्राउन्डमा नानीहरूलाई शीतकालीन फुटबल प्रशिक्षण दिने काम गरिरहेका छौँ र आज पनि त्यहीको सिलसिलामा हामी भेला भएका छौँ। र मङ्पू डिभिजनल फुटबल एकाडेमी एमडिएफएको तत्त्वावधानमा सञ्चालन हुने यो आजको यो वर्षेनी जुन हाम्रो फुटबल प्रशिक्षण शिविर छ, आजको दिन यो गणतन्त्र दिवसको विशेष अवसरमा हामी एउटा सानो कार्यक्रम लिएर भेला भइरहेको छौँ। हामीसँग आज जतिजना खेलाडी हुनुहुन्छ, प्रशिक्षण लिने नानीहरू हुनुहुन्छ, आज हामीसँग 32 जना है, 32 जना नानीहरू छ। हुन चाहिँ हामीसँग करिब करिब 40 जना नानीहरू छ र मङ्पूमा सँगसँगै मङ्पूदेखि बाहेक पनि धेरै जग्गामा यो शीतकालीन फुटबल प्रशिक्षण शिविर भइरहेको छ। तर अरूभेरी हाम्रो चाहिँ एउटा फरक के छ भने हामीसँग भारत सरकारको खेल मन्त्रालयबाट प्राप्त हुने सी सर्टिफिकेट होल्डर हामीसँग कोच हुनुहुन्छ, उहाँको देखरेखमा यो कार्यक्रम भइरहेको छ। र अब हामीसँग आज विशेष गरी रोङ्चोङ् ग्राम पञ्चायतका प्रधान साहिबा हुनुहुन्छ र उहाँले पनि आफ्नो पक्षबाट आज यी नानीहरूलाई सम्झेर दुईवटा बल यो नानीहरूको लागि उत्साह बढाउनको निम्ति प्रदान गर्नुहुँदैछ। र सबैभन्दा पहिले म हाम्रो रोङ्चोङ् ग्राम पञ्चायतका माननीय ग्राम प्रधान माननीय ममता थापालाई यो दुईवटा बल हाम्रो एमडिएफका सभापति माननीय प्रकाश चन्द्र राईज्यूलाई प्रदान गरिदिनु हुन आग्रह गर्दछु। र हाम्रो सचिव महोदय हुनुहुन्छ ज्ञानचन्द्र गुरुङ, डाक्टर ज्ञानचन्द्र गुरुङ, उहाँलाई पनि यस बल रिसिभ गर्न अगाडि आइदिने म अनुरोध टक्राउँदछु। एउटा लिनुहोस्, अब एउटा उहाँलाई दिनुहोस् न। र नानीहरूको हौसला बढाउनको लागि ठुलो रकमको आवश्यकता होइन, सानो इच्छा नै काफी हो। हिँड्नको निम्ति पहिलो कदम नै सबैभन्दा ठुलो ठुलो कदम हो र यसको निम्ति म मान्य प्रधान साहेबलाई विशेष धन्यवाद टक्राउँदछु। र म उहाँलाई अब अलिकति उहाँलाई जुन एउटा उदारता लिएर यो फुटबल उहाँलाई प्रदान गर्नुभयो, उहाँलाई पनि म सानो एउटा कुरो सोध्न मन लाग्यो। Good morning.
Good morning.
तपाईँले यो दुईवटा बल तपाईँले दिएर नानीहरूलाई एउटा उत्साह प्रदान गर्नुभएको छ र हामीले तपाईँलाई सम्झिरहेका छौँ। हामी यो एमडिएफएको पक्षबाट बेसी धन्यवाद पनि टक्राउँदछौँ र यो एमडिएफएको जुन शीतकालीन प्रशिक्षण चलिरहेको छ त्यसमा तपाईँको अलिकति धारणा हामीलाई जानकारी गराइदिनुहोस् न।
किनभने यो मैले विगत वर्षदेखिकै यो देख्नुमा आइरहेछ है, तपाईँहरू खटिरहनु भएको छ आयोजक कमिटी, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई लाग्छ जुन यो सानो एउटा मैदान छ है, यो मैदानबाट हामीले एउटा राष्ट्र स्तरको खेलाडी जन्माउन सकौँ भने तपाईँ कमिटीहरूलाई म शुभकामना दिन्छु। आउनेवाला दिनहरूको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद। उहाँले बडो मजाले कुरा गर्नुभयो, साह्रो राम्रो विषयवस्तु उठाउनुभयो। हामीले जहाँसम्म देख्छौँ त्योभन्दा अझै परतिर उहाँले देख्नुभयो, राष्ट्रिय स्तरको खेलाडी जन्माउन सक्ने उहाँलाई हामीले जुन एउटा पछाडिबाट पुसअप गर्नुभयो त्यसमा चाहिँ तपाईँलाई धेरै धन्यवाद। म विशेष गरी आजको दिनमा यति नानीहरू छ, कोही नानीहरू हाम्रो गाउँको छ, कोही बिचकमानबाट छ, कोही लाब्दा रेसेपबाट पनि छ र हामीसँग अहिले हुनुहुन्छ र हाम्रो एमडिएफएका सेक्रेटरी हुनुहुन्छ डाक्टर ज्ञानचन्द्र गुरुङ, बडो एक्टिभ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र तपाईँले विशेष गरी हाम्रो कोच हुनुहुन्छ, कोचको पनि तपाईँले एकदम अवश्य परिचय दिनुहोस्। एमडिएफएको वर्तमान अहिले स्थिति कस्तो छ त्यो पनि अलिकति, किनभने अब हामीलाई आर्थिक सङ्कट आइपरे जस्तो फिल हुँदैछ र तपाईँले यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
विशेष नमस्कार। आज जुन चाहिँ हामीलाई यस सहयोग गर्नुभयो बापत आज हाम्रा रोङ्चोङ् ग्राम पञ्चायतका प्रधान माननीय ममता थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। साथै अर्का हाम्रा पञ्चायत मेम्बर ए समिति मेम्बर सस्या राईज्यूले पनि हामीलाई यो फुटबल प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष यो एमडिएफएमा चाहिँ एमडिएफएको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले एउटा के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले जब यो चिनी बनाउँदाखेरि चाहिँ गुड चाहिँ आफै निक्लिन्छ अरे क्या, एउटा बाई प्रडक्टको रूपमा। र अहिलेसम्म चाहिँ हामीले जति पनि यो फुटबल कोचिङ क्याम्पहरू गऱ्यौँ, चिनी निकाल्नु पर्ने खालि गुड मात्रै निक्लिरहेछ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ जस्तो प्रकारले अब हामीले यो बाई प्रडक्टहरू मात्रै पाउँदैछौँ अहिलेसम्म। जस्तै हामीले गराउँछौँ, यो विन्टर क्याम्पहरू गराउँछौँ, तर हामीले फुटबलर निकाल्नु सकेको छैनौँ। हामीले स्वस्थ नानीहरू दिनु सकिरहेको छौँ, हामीले आर्मीहरू निकालिरहेको छौँ, तर हामीले विशेष फुटबलर चाहिँ निकाल्नु सकेको छैनौँ। यसै कारणले गर्दा हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हुँदैन रहेछ, अब हामीले नानीहरूको स्वास्थ्य अनि यो जो चाहिँ अब यो आर्मीहरू भयो त्योहरू हामीले धेरै निकाल्यौँ। र अब चाहिँ हामीले होइन फुटबलरै निकाल्नुपर्छ भन्ने हाम्रो ध्येय भयो। र हामीले योपालि एउटा प्रशिक्षक, ख्यातिप्राप्त प्रशिक्षक हुनुहुन्छ, उहाँ धेरै राम्रो खेलाडी पनि हुनुहुन्थ्यो र अहिले उहाँ सर्टिफाइड सी कोच हुनुहुन्छ आइआइएफएफबाट। र उहाँले अहिले वर्तमानमा राजस्थान लिग ए को प्रशिक्षक हुनुहुन्छ। यति ठुलो ओहदामा भएर पनि हामीलाई यति सहायता गरिदिनु भएकोमा उहाँलाई हामी धेरै धन्यवादी छौँ। उहाँप्रति उहाँको यो निस्वार्थ यो फुटबलप्रतिको उहाँको मायालाई हामी कदर गर्छौँ र उहाँले अहिले हामीलाई प्रशिक्षक दिइरहनु।
कौन सर भनिदिनु न, लु गर्दैछु कि गरिदिनुहोस् न, तपाईँको राम्रो हुन्छ होला। ए उठ्दैन तिमीहरू। लु।